लागि बोलाउन चाहन्छु एलबी साथीलाई। एलबी साथी।
धन्यवाद आदरणीय उद्घोषक सर। आज म हाम्रै गाउँ पखेराका चाहिँ कविता सुनाउन चाहन्छु। मेरो कविताको नाम रहेको छ बिउजाउने मानिस खोजिरहेछु म। मेरो गाउँमा जब घन्क्यो समाजवाद र साम्यवादको नारा, त्यसपछि जवान मान्छेहरू एकाएक गायब भए अनि स्वास्नी मान्छेहरू खेत जोत्ने हली र वृद्ध वृद्धाहरू कोदालो समाउन लायक भए। मेरो गाउँमा जब घन्क्यो समाजवाद र साम्यवादको नारा, त्यसपछि जवान मान्छेहरू एकाएक गायब भए अनि स्वास्नी मान्छेहरू खेत जोत्ने हली र वृद्ध वृद्धाहरू कोदालो समाउन लायक भए। मेरो गाउँमा जब लोकतन्त्रको बीजारोपण भयो, वर्षौँ दिनलाई पुग्ने रातो दाल र जाउलो छ, तर छैन भालेसँगै उठेर जातो पिस्ने घर। नाङ्गो खेतबारीमाथि झारहरूको घार छ, तर छैन बिहानी पख घाँस काट्न जानेहरूको लहर। मेरो गाउँमा जब सिंहदरबार छिर्यो, छिर्यो सँगै भ्रष्टाचार र भ्रष्टाचारीका ज्ञानहरू। भ्रष्टाचारीले भ्रष्टाचार गर्छ, भ्रष्टाचार गरिसकेपछि भ्रष्टाचारको विरोध गर्दै भन्छ, भ्रष्टाचार गर्नु आमाको रगत पिउनु हो। र सँगसँगै छिर्यो कमिसनखोरी, कमिसनखोरी हात समाउँदै तानेर ऊ पर एकान्तमा लान्छ। मुखले ऊ केही बोल्दैन, कलमले लेखेर हातमा देखाउँछ र भन्छ, "Is it okay? Are you agree?" मेरो गाउँमा जब फेसबुक आयो, सँगै आयो ब्ल्याकमेलर र खतरनाक जनाउ घन्टी। पेटभित्रको बच्चाले पेटभित्रैबाट आमालाई मोबाइल भन्छ, तर ऊ जन्मिँदा रुँदैन। अचेल किन हो कुन्नी, श्रीमानहरू श्रीमतीका हातका चुरा बज्दा नि तर्सिन्छन्। अचेल किन हो कुन्नी, श्रीमानहरू श्रीमतीका हातका चुरा बज्दा नि तर्सिन्छन्। मेरो गाउँमा जब नेताहरू गाउँ पसेर जनता माझ भ्रमको बिउ छर्दै हिँडे, ठिक त्यही दिनदेखि गाउँमा एकता छैन, समाजमा शान्ति र व्यक्तिमा मानवता छैन। त्यसैले अब त यस्तो लाग्छ कि पृथ्वी नै चुइदिएर मानिसहरूको करतुत भन्नेवाला छ। म यही सोचिरहेछु, म यही मानिसभित्र मानवता रहेको बिउजाउने मानिस खोजिरहेछु म। अब त यस्तो लाग्छ पृथ्वी नै चुइदिएर मानिसहरूको करतुत भन्नेवाला छ, यही सोचिरहेछु म। मानिसभित्र मानवता रहेको बिउजाउने मानिस खोजिरहेछु म। मानिसभित्र मानवता रहेको बिउजाउने मानिस खोजिरहेछु म। धन्यवाद।